राहु र केतुको ग्रह गोचरको चर्चा गर्ने क्रममा आज हामीले चौथो राशि अर्थात् कर्कट राशि लिएर आएका छौँ। तपाईको यदि कर्कट राशि छ भने अबको 1.5 वर्षसम्म तपाईको समय कस्तो रहन्छ राहु र केतुको आधारमा भन्ने कुराको जानकारी तपाईले यो भिडियोमा प्राप्त गर्नुहुनेछ। तपाईलाई आवश्यकता छ सबैभन्दा पहिले आफ्नो जन्मकुण्डलीमा अवलोकन गर्नुहोस् कि शनिको स्थिति कस्तो रहेको छ। यदि तपाईको जन्मकुण्डलीमा शनिको स्थिति राम्रो रहेको छ, शनि उच्चका रहेका छन्, स्वराशिका रहेका छन् अथवा शुभ ग्रहको दृष्टिमा मित्र ग्रहको राशिमा रहेका छन् भने तपाईका लागि सामान्यतया यो गोचर शुभ रहनेछ। तर यदि त्यसको विपरीत छ भने शनिको स्थिति तपाईका लागि कष्टदायी साबित हुन सक्छ यो 1.5 वर्ष। पुरुषको कुण्डलीमा तपाईको राशिमा चाहिँ दोस्रो भावमा केतु र अष्टम भावमा राहुको स्थिति रहेको छ। तपाईलाई एउटा खुसीको कुरा के छ त भन्नुहुन्छ भने तपाईको शनि अघि मैले भने जस्तो शुभ स्थितिमा रहेको छ भने यो समयमा चाहिँ ससुरालीको धन प्राप्त हुन सक्नेछ अथवा ससुरालीतिरबाट कुनै न कुनै सुखदायी समाचार तपाईले प्राप्त गर्नुहुनेछ अथवा तपाईले ससुराली तर्फबाट कुनै न कुनै आनन्ददायक समाचार प्राप्त गर्न सक्नुहुनेछ। यो समयमा तपाईले दिमागलाई राम्रो सोचतिर जाऊ भनेर अराउनु पर्यो। विभिन्न प्रकारका कुराहरू तपाईका मनमा उत्पन्न हुन्छन् यो समयमा। ग्रह गोचरका कारणले गर्दा नेगेटिभ कुराहरू पनि धेरै आउन सक्छन्। ती कुराहरूलाई चाहिँ मनलाई बुझाएर नेगेटिभबाट पोजिटिभतिर लिएर जानुपर्ने तपाईले चाहिँ आफैले गर्नुपर्छ यो समय। तन्त्र अथवा तान्त्रिकतिर तपाईका मन चाहिँ विचलित भएर जान सक्छन्। यो के रहेछ त भन्ने उत्सुकताहरू जाग्न सक्छन्, जुन चाहिँ तपाईका लागि हानिकारक रहेको छ यो समयमा। अर्थात् तपाईले तन्त्रको क्षेत्रमा लाग्न भएन अहिलेको बेलामा। त्यसबाट तपाईले विभिन्न प्रकारका हानिहरू बेहोर्नु पर्ने हुन सक्छ। त्यही भएर ईश्वरप्रति विश्वास राखेर सबै थोक आफ्नो कर्म अनुसार र भाग्य अनुसार घटित हुनेछन्। मैले सकेसम्म शुभ कार्यहरू गर्नुपर्छ। अरू कुनै पनि त्यस्ता खालका क्षेत्रमा चाहिँ मैले लागेर आफ्नो र आफ्नो परिवारको दुःखको समयलाई चाहिँ आमन्त्रित गर्न हुँदैन भन्ने भावना तपाईले आफ्नो मनमा जागृत गराउनुपर्छ, जगाउनुपर्छ। त्यो भावको गोचरले गर्दाखेरि तपाईले चाहिँ आफ्नो परिवारप्रति अत्याधिक चिन्ता गर्नुहुन्छ यो समयमा। यस्ता धेरै सोचहरू तपाईका मनमा आउँछन् कि मैले धन कसरी कमाउने, धन कसरी जोगाउने, मसँग त केही छैन, मैले कसरी कहिले के गर्ने, मैले परिवारका लागि के गर्ने, परिवारलाई कसरी सुखी राख्ने, छिमेकी मसँग रिसाएका हुन् कि, परिवार मबाट दुखी पो छन् कि भन्ने कुराहरू चाहिँ तपाईँले कम गर्नुपर्छ सोच्नलाई। आफ्नो बोलीमा विचार गरेर मात्र बोल्नुहोस्, 10 पल्ट सोचेर विचार गरेर मात्र निर्णय लिनुहोस्। अरूलाई मैले बोलेको बोलीले कस्तो प्रभाव पार्छ, सकारात्मक या नकारात्मक भन्ने कुरालाई विचार गरेर बोल्ने गर्नुहोस्। र धन र परिवारको बारेमा चिन्ता अलिकति कम गरिदिनुहोस्। मिठो भोजन, सुख, आराम र परिवारबाट माथि उठेर म अलिक पर गएर पनि केही गर्न सक्छु भन्ने आँट जगाउनु भयो भने तपाईँका लागि यो 1.5 वर्ष मङ्गलमय रहनेछ। त्यसको विपरीत भएमा तपाईँले दुःख पाउनुहुनेछ यस समयमा। तर तपाईँको जन्मकुण्डलीमा शनिको स्थिति त्यसै पनि ठिक छैन भने तर केही न केही समस्याहरू आउनेछन्। ती समस्याहरूबाट मुक्त हुनका लागि तपाईँ भगवान शिव तथा गौरीको उपासना गर्नुहोस्, नवग्रहको स्वस्ति शान्ति गराउनुहोस्, आफ्ना पाएक पर्ने ठाउँमा गएर नवग्रह स्वस्ति शान्तिका लागि अथवा जन्मकुण्डलीको अवलोकन गराउनुहोस् विज्ञ गुरुजनहरूबाट। त्यसो गर्नाले यो तपाईँको 1.5 वर्ष सुवर्णमय रहनेछ।